ल दाउन्नेदेवि दर्शन,
लानु पूजाको सामानहरू ल्याउनु भयो।
पूजाको सामान ल्याउनु भयो। ल हामी दाउन्नेदेवि दर्शन गर्न हिँड्यो। ल हेर्नुहोस् है गाइज, बाटो सिँढी सिँढी छ। ल उकालो छ बाटो। हेर्नु मजाले तपाईँहरूलाई दाउन्नेदेवि दर्शन गराउँदछु, मजाले हेर्नु होला। अब यताहरू पसलहरू पनि छन्, कुकुर पनि रहेछ। ल यस्तो सामानहरू पाउँछ है। त्यो बोका काटेर लिएर आउनुभएको छ, बोका देवी दर्शन है। हेर्नु यतापट्टि पनि बोका काटेर भुत्ल्याउने ठाउँ। यता सबै। ए ल कहाँ त्यहाँ ल युरिन गर्ने ठाउँ। ल जानु। अब यताभित्र हेर्नुहोस्, जङ्गल हेर्नु सबैले, सरर जङ्गल। दाउन्ने देवीको यहाँ खाजा नास्ता खाने ठाउँ। सरर तलैसम्म हेर्नु। यो बौद्ध विहार हो क्या हो कि कैलाश जाने बाटो हो यो बौद्ध विहार है। यो गुम्बा मन्दिर, गुम्बातिर जाने। अब यतातिर पनि छ, कैलाश पनि छ गाइस, म तपाईँहरूलाई देखाउँछु। यता जङ्गल, घना जङ्गल बस्नुभएको छ। ल गाइस अब हामी उकालो चढ्नुपर्छ। ल हेर्नु, यहाँ बलि दिएको बोकालाई लिएर आएर यहाँ भुत्लाएर लिएर जान पनि पाइयो। अब यो उकालोमा चढ्नुपर्छ, धेरै माथि छ। तपाईँहरूलाई मैले अहिले त्यहाँ मन्दिरको दर्शन पनि गराउने छु। ल हेर्नु उकालो सबै बोकेर लिएर आउनुभएको छ। ल हेर्नु, उता बौद्ध गुम्बा उहाँ। ल त चढिसक्नु भएछ, निकै थकाइ लाग्छ है। त्यहाँ पसल पनि रहेछ। ल
नफोडेर
दाउन्नेदेवि माता कि जय। ल आयो मन्दिर आइपुग्यो है गाइज हामी।
चढाइदिनु होला। र आदरणीय भक्तजनहरू, हजुरहरूले ल्याएका बलिहरू, कुखुरा बलि, बोका बलि यदि लिएर आउनुभएको छ भने हजुरहरूले भित्र भगवती माताको दर्शन गरिसके पश्चात सचिवालयमा आएर अनिवार्य रसिद काटेर मात्र
ल सायद बलि दिने त्यहाँ रहेछ है, श्री गणेशको मन्दिर।
बलि गर्न लैजानको लागि पनि हामी सूचना गर्न चाहन्छौँ। र आदरणीय भक्तजनहरू, हामीले हजुरहरूलाई पटक पटक भनिरहेका छौँ, हुन त हजुरहरू पटक पटक हजुरहरू पनि आइरहनु भएको छ, भगवती माताको दर्शन गर्न सक्नुहुन्छ। हजुरहरूले गरेको सहयोगबाट यहाँको विकास भएको कुरा पनि हामीले जानकारी गराउन चाहन्छौँ। र हामीले शर्मिन्दा नभई भन्नै पर्छ आदरणीय भक्तजनहरू, हजुरहरूले चढाएका भगवती माताको पाउमा चढाएका भेटी, मन्दिर परिसरमा रहेका विभिन्न किसिमका दान पात्रहरूमा चढाएका भेटी
फाइनली गाइस दाउन्ने देवी दर्शन है।
र माइकिङ गरेको स्थानमा सचिवालयमा आएर तपाईँले जुन दान विभिन्न किसिमका रसिदहरूमा दान गर्नुभएको छ, उक्त
ल गाइस सबैले हेर्नु है, बाँदरदेखि सावधान।
रसिदहरूबाट र मन्दिरमा सम्पूर्ण शीर्षकबाट सङ्कलित रकमबाट यस ठाउँको विकास भएको कुरा हामीले हजुरहरूलाई अवगत गराउन चाहन्छौँ।
उता परेवाको भाले काउन्टर, सब काउन्टर रहेछ है।
आदरणीय भक्तजनहरू,
भाले बोका, परेवा बोका अनि भाले काउन्टर।
यहाँको दैनिक पूजा आरती, यहाँका मठ मन्दिरहरूको व्यवस्थापन, दाउन्नेको धार्मिक प्रवेशद्वार जो दायाँ बायाँ तपाईँहरू आउँदा देखिसक्नु भएको छ।
मन्दिर थकाइ लाग्यो।
नारायण मन्दिर, लक्ष्मीनारायण मन्दिर, नागथान, त्यसै गरी माथि सम्पूर्ण ठाउँ आइसकेपछि तपाईँहरूले गायत्री माताको मन्दिर
ल म तपाईँहरूलाई सबै देखाउँछु है, सबै देखाउँछु दाउन्ने देवी मन्दिर।
र त्यसै गरी धर्मशाला र दाउन्नेदेवी मन्दिर व्यवस्थापन समितिबाटै सञ्चालित दाउन्नेदेवी माताकै नामबाट
यहाँबाट तल हेर्नु त गाइस, ओहो मोबाइल खस्ला फेरि। ल हेर्नु
गौशाला सञ्चालन गरेका छौँ। गाईको उद्धारको निमित्त, गौमाताको उद्धारको निमित्त।
दाउन्ने देवी
तसर्थ आदरणीय भक्तजनहरू, हजुरहरूलाई पनि कतै कतै हजुरहरूको अन्तर आत्माबाट यी सबै शीर्षकमा थोरै थोरै भए पनि हामीले सहयोग गर्नुपर्छ।
मन्दिरको जङ्गल है। उहाँ टावर हेर्नु, टावर।
हामीले गरेको सहयोग उचित कार्यमा लगानी हुनेछ, हुँदो रहेछ भन्ने हजुरहरूले विश्वास मानेर यदि सहयोग गरेर दान गर्ने इच्छा भएमा माइकिङ गरेको स्थानमा आएर दान गर्न सक्नुहुनेछ।
मन्दिरको दर्शन गर्नुहोस्। धार्मिक ग्रन्थ अनुसार एकदम मान्यता प्राप्त मन्दिर। तपाईँहरूले मागेका कुराहरू, वरदानहरू प्राप्त हुन सक्नुहुनेछ। अवश्य एकचोटि दाउन्ने देवी मन्दिर दर्शन गर्न आउनुहुन्छ भन्ने म पूर्ण आशा राख्दछु।
हामीले रकम तोकेर कहिले पनि हजुरहरू जस्ता श्रद्धालु भक्तजनलाई प्रदान गरेर हामीले कहिल्यै भनेका छैनौँ। तपाईँहरूको आर्थिक अवस्थाले भ्याएसम्म, तपाईँहरूको अवस्था घरायसी अवस्था के छ तत्काल भ्याएसम्म आएर आफ्नो यथाशक्ति सहयोग गर्ने
यति नै हो। अब म तपाईँहरूलाई फर्किँदाखेरिको अवस्था पनि म अवलोकन गराउँदछु। अब म एकछिन अफ गरेँ, तिनीहरूले पूजा गर्न आएको, पूजा पनि गर्नु पर्यो।
भएकोलाई हामी अनुरोध गर्न चाहन्छौँ।
परेवा चढाउने हो, उडाउने हो।
र आदरणीय भक्तजनहरू, बोकाबली कुखुराबली लिएर आउनुभएको छ भने कतिपय भक्तजनहरूले घरैदेखि परेवा, शान्तिका प्रतीक परेवा लिएर आउनुभएको छ।
ल
र यदि घरबाट हजुरहरूले परेवा ल्याउन सक्नुभएको छैन, मन्दिरबाट खरिद गरेर ल्याउने हजुरहरूको भाकल छ भने मन्दिरमा रु 200 रुपियाँ शुल्क तिरेर रसिद काटेर तपाईँहरूले परेवा प्राप्त गर्न पाउनुहुनेछ।
खुल्ला छ,
तसर्थ आदरणीय भक्तजनहरू, हजुरलाई इच्छा भएमा सचिवालयमा आएर रसिद काटेर परेवा लिएर तपाईँहरूले आफ्नो भाकलहरू पनि पूर्ण गर्न सक्नुहुनेछ। त्यो व्यवस्था मन्दिर व्यवस्थापन समितिले आएको छ। तसर्थ आदरणीय भक्तजनहरू, हजुरहरू सम्पूर्णको इच्छा कामना पूर्ण होस्। दाउन्ने देवी भगवती माता साँच्चीकै शक्तिशाली पीठको रूपमा विराजमान हुनुहुन्छ। तसर्थ हजुरहरूका कामना अवश्य पनि पूर्ण गर्नुहुनेछ। उहाँ स्वदेशबाट मात्र नभइकन विदेशबाट आउने भक्तजनहरूको पनि भनाइ छ र सत्यता पनि हो। भगवती माताको नाममा आउने भाकल गरिसके पश्चात हाम्रा कामनाहरू पूर्ण भएका छन् भन्ने कुरो सम्पूर्ण भक्तजनहरूको भनाइ हामीले पाएका छौँ।
अनि बन्द गरे बन्द गरे छैन भनेछु।
तसर्थ हजुरहरूको पनि इच्छा कामना।
त्यही हुन्न कि अब अगाडि गएर। ल फाइनली गाइस, अब म परेवा निकाल्न गएँ फोहोरमा। 200 रुपियाँ कता हो, यता हो, ओढ्ने होला। अलि हेर्दै है, तलको मात्रै आउनु पऱ्यो, माथि उचाल्दैन। दुईवटा परेवा लिनु पऱ्यो। अलि भाले पट्टि चिनिन्न होला, कसरी हो यो दाउन्ने देवीलाई चढाउने।
लगाइदिनु, ढोका लगाइदिनु के निस्केर जान्छन्।
ढोका लगाउने। हामी पूजा गरेर सकियो, अब हामी झर्दैछौँ। अब झर्ने बेला भयो। ल अब हामी झर्दै आउने क्रम पनि जारी छ, हामी जाने क्रममा परियो। ल गाइस, ओहो हो हो, अब ओह्रालोमा रन्किन्छ।
सन्चै छौ? आउँदै हो। ए ल, के छ, ठिकै छौ के रे आमा?
भर्खरै हो। ल तपाईँहरू पनि आउनु होला। हस्।
रेडी।
फाइनली गाइस, दाउन्नेदेवि दर्शन गरेर फर्कियो। दाउन्नेदेवि दर्शन गरियो। अब तपाईँहरू पनि अवश्य आउनुहोला भन्ने पूर्ण आशाका साथ तपाईँहरू माझबाट बिदा हुन्छु।